यो संसारकै एकदम उत्कृष्ट। अब जर्मनदेखि त गोरा उहाँ भेट्न आयो तपाईँलाई, जर्मनले गोराले भन्दै थियो हाम्रो देशको पनि मेयर उपमेयरज्यूहरू आएर टाई सुटमा आउनुहुन्छ, टक्क कुर्सीमा बस्नुहुन्छ है। उहाँसँग अब केही कुरो माग गर्नु पर्यो भने सुन्दै सुन्नुहुन्न भन्दै थियो।
दर्शकबिन, झिँगो शव दाह स्थल खत्री धारा भनेर चाहिँ यसैलाई भनिन्छ। दर्शकबिन, योभन्दा अलिकति मासतिरपट्टि जहाँ 8 इन्चे पाइप चाहिँ विस्तार भएर आइसकेको अवस्था छ। दर्शकबिन, खत्री धारादेखि पूर्वपट्टि रहेको जुन यो काठेपुल,
मेरो आमा उहाँ चाहिँ असोज 18 गते नवमीको दिन बिहान 7 बजे एक्कासी घरबाट निस्किनु भएको। हालसम्म कुनै टुङ्गो नलागेको कारण यस मिडियामा आएर केही प्रचार प्रसार उहाँको खोजको लागि मैले आह्वान गरेको छु।
मेयर उपमेयरज्यूहरूले त अब हामीलाई बोलाउँदै बोलाउनुहुन्न थियो, भोट माग्दाखेरि एकपालि देखिन्थ्यो, त्यहाँदेखि देखिँदैन थियो होइन।
फेरि अर्को 5 वर्ष देखिन्छ होला नि त।
फेरि 5 वर्षपछि आउनुहुन्थ्यो है।
दैनिकी नित्यकर्म गरेर पूजापाठ गरेर हिँड्नुभएको, कुनै परिवारलाई जानकारी नदिकन।
एउटाले त भएन, कहाँ हो कहाँ हो।
सम्झिँदा कहाँ कहाँ होइन।
त्यसले गर्दाखेरि हामी जनताहरूले नै अब साथ सहयोग चाहिँ तपाईँलाई दिनु पर्यो।
सर्वप्रथम खोज्न इटरीमा एक व्यक्तिले हाम्रो मेयर साहब हर्क साम्पाङले पनि यो एउटा पोस्ट बनाउनु भएको थियो र त्यहाँबाट एउटा सफारी चालक व्यक्तिले इटरीमा देखिएको जस्तै कुरा गर्नुभएर हामी 21 गते गयौँ हामी र उहाँ सफारी चालकले पनि जस्तै मान्छे चाहिँ हो तर ठ्याक्कै भन्न सकिँदैन, उहाँ जस्तै मान्छे देखेको भन्ने कुरा भयो। हामीले 18 21 गते
त्यसले गर्दाखेरि साह्रै खुसी लाग्यो।
यसरी देश विदेशबाट हाम्रो धरानको मेयरलाई भेट्न आएको मान्छेसँग नि भेट हुन्छ।
हजुर
यहाँले जर्मनबाट पनि आएको भनेर उदाहरण दिनुभयो, फ्रान्सबाट पनि आएको थिए होइन।
हजुर हजुर
तपाईँलाई चाहिँ यसरी आफ्नो हाम्रो मेयरलाई यसरी भेट्न आउँदा चाहिँ कस्तो लाग्छ?
उहाँ यो भिडियो उहाँ कहीँ कसैबाट हेर्नु राख्नु भएको छ भने म आमा हामीबाट केही गल्ती भएको छ भने छोराछोरी सम्झेर तपाईँ घर आइदिनुहोस्। जहाँ कहीँ भए पनि यो भिडियो हेरिराख्नु भएकोले उहाँलाई देख्नु भएको छ भने यो सन्देश पुर्याइदिनुहोस् र उहाँको छोराछोरी निकै नै भावविह्वल भएर उहाँलाई खोजिराखेका छन्।
सम्पूर्ण दर्शक महानुभाव, आज म यति बेला यो खत्री धारामा आइपुगेको छु। दर्शकबिन, जहाँ खत्री धारामा पाइप विस्तार भएर आइसकेको अवस्था छ। दर्शकबिन, यति बेला हामी यो खत्री धाराको परिसरमा छौँ र
मेयर साहब हर्क साम्पाङ पनि आउँदै हुनुहुन्छ,
दर्शकबिन, यति बेला नगर प्रमुख मेयर साहब यति बेला आइरहनु भएको छ।
उहाँलाई देखाइरहेका छौँ हामी।
नमस्ते। होइन, जङ्गल हाम्रो कता के हुँदैछ जङ्गलभित्र?
खत्री धारामा आइपुग्नु भएको छ। दर्शकबिन,
आज नपुग्ने भयो काठेपुल होइन, पर्दैन तपाईँहरूले नि होइन, म होइन, म खाँदिनँ आज। ल
काठेपुल त पुग्दैन आज।
के अरे आज नपुग्ने भयो काठेपुल, पुग्दैन रहेछ आज।
अझ मुस्किलै छ
हाम्रो भन्ने
पानी झराउने चाहिँ कहाँ खत्री धारामा हो कि काठेपुलमा?
काठेपुलमा तल
काठेपुलमा।
काठेपुलमा चाहिँ आज
सहरमा झार्नुपर्छ नि, खत्री धारामा झार्ने फेरि तिहार ठ्याक्क लाग्दिएको त्यसले गर्दा अलिकति
अब रोकिन्छ काम, एक दुई दिन स्थगित हुन्छ चाडको उसमा।
अब भोलि अब यहाँ सल्लाह त भोलि त खै अब के अरे लक्ष्मी पूजा होइन?
आज तानेर भोलि बिहान
भोलि लक्ष्मी पूजा,
भोलि लक्ष्मी पूजा।
तान्नुपर्छ क्या, भोलि बिहान 10 बजीसम्म।
हजुर
आज तानेर नि बिहान 10 बजीसम्म चाहिँ टक्कै पानी झऱ्यो भने चाहिँ तान्नुपर्छ क्या
बिहान
10 बजीसम्म।
हिजो उता काम नभएको भए चाहिँ आउने रहेछ।
हिजो उता
त्यसो गर्दा चाहिँ काठेपुल पुग्छ।
कुन त अनि त्यही त रमाइलो भइरहेछ। जे होस् अब अर्को पनि सफल हाम्रो चाहिँ हुने भयो,
हो,
रमाइलो हुने भयो। ल अनि के माथिसम्म चाहिँ फिनिस भइसकेको हो अब कि
यहीँ आइपुग्यो पानी त।
पाइप त यहीँसम्म आइसकेको छ, तान्दै हुनुहुन्छ, तल पो पुगिसकेको छ।
आज काठेपुल पुग्दैन?
खत्री धारासम्म चाहिँ पुग्छ।
यहाँसम्म चाहिँ पुग्ला, त्यसपछि अब एक दुई दिन लाग्ने भयो। फेरि यो तिहारले गर्दा गऱ्यो कि चाड बिचमा आइदिएर खै नआए पनि हुन्थ्यो जस्तो लाग्छ। यो काम गर्ने मान्छे मलाई एकदम डिस्टर्ब गरे जस्तो लाग्छ क्या दसैँ तिहारले है। हो नि त, श्रमदाताको सङ्ख्या नै अब कस्तो घटिसकेको अवस्था होइन, दसैँ तिहारमा कता हो भनेर अब यो तिहार अब कसरी मनाउने होला, कसरी बिताउने होला भनेर पिर मलाई लागिरहेको छ होइन।
होइन, त्यो मनोरञ्जनहरू यस्तोहरू भन्दा चाहिँ कामै गरिरहँ जस्तो लाग्छ क्या मलाई चाहिँ। अनि
देउसी पो खेल्ने कि मेयर साहब?
खै त्यसको नि खै त्यस्तो म देख्दिनँ क्या।
पोहोर वर्ष खेल्ने
अब यो फेरि कस्तो भने जिम्मेवारी म वहन गरेर हिँडेपछि होला यो कामै गरिरहँ, अझै धेरै काम गरौँ जस्तो लाग्छ क्या। अनि बिहान पनि अब कति ढिलो बिहान भएको जस्तो लाग्छ म त।
हुन चाहिँ
बिहानै उठ्छु म है, हो त 4 बजी उठिहाल्छु म, 4 बजी यस्तो उठिहाल्छु। अब कति के हो कति खेर खै खास सुतिँदैन हो, 5-6 घन्टा सुतिन्छ होला त्यस्तो छ।
कति घन्टा चाहिँ सुत्नुहुन्छ मेयर साहब तपाईँ?
अनि कामै गरिरहँ जस्तो।
काम गर्दा गर्दै हिउँदो लागिसक्यो,
अब 6 महिना बितेको थाहै छैन मलाई, हिजो जस्तो लाग्छ पोखरामा गएको होइन, 6 महिना बितिसक्यो।
हिउँद लागिसक्यो मजा आउँदा आउँदै।
अनि यस्तो छ होइन, अब त्यतिकै बित्ने रहेछ कार्यकाल त जस्तो पनि लाग्नु थाल्यो
काम धेरै हुन्छ।
होइन र। अब कति छ र 4 वर्ष बित्नु भनेको त यो 6 महिना केही जस्तो लागेन होइन, त्यसरी नै जाने त्यस्तो छ। अनि के भयो, कतिजना छन् मासतिर? छन् थुप्रै
छन्, थुप्रै जान्छ।
मान्छे त टन्नै हुनुहुन्छ होला।
मान्छे टन्नै हुनुहुन्छ भने आज खत्री धारा चाहिँ पुग्छ। सबै मासतिर
कन्फर्म।
खत्री धारा त पुग्छ।
जोडिसकेको हो, जोडेको छैन होला।
धारा त त्यही नै आइपुग्ने नै
यहाँ पाइप चाहिँ यता पर रहेछ, अनि त्यो
जाउँ त मेयर साहब, उतै
पाइप चाहिँ ओसार्नु
ल्याउनु चाहिँ टाइम लाग्यो त्यहाँबाट चाहिँ पर झारिदिएको।
गाडीबाट ल्याएको उता हेर्न जाउँ न।
ए यताबाट
हजुर, बोकेर ल्याएको अहिले,
ए हो, त्यो समस्या भयो।
त्यो बोकेर ल्याउँदा ल्याउँदा चाहिँ समय लाग्यो।
यो पनि पाइप चढाउनु पऱ्यो।
यो तर उतातिर खोलामै झार्दैछ क्या।
दर्शकबिन, आज काठीपुलमा पाइप वास आउट गर्ने युद्ध स्तरमा काम अगाडि बढिरहेको छ। सम्भवतः काठीपुलमा आज पानी झर्नेछ भन्ने नै विश्वास छ दर्शकबिन।
नमस्कार, म किसन श्रेष्ठ, धरान 12। मेरो आमा उहाँ चाहिँ असोज 18 गते नवमीको दिन बिहान 7 बजे एक्कासी घरबाट निस्किनु भएको। हालसम्म कुनै टुङ्गो नलागेको कारण यस मिडियामा आएर केही प्रचार प्रसार उहाँको खोजको लागि मैले आह्वान गरेको छु। उहाँ चाहिँ लगभग 5 फिट हाइट हुनुहुन्छ, उमेर 66 वर्षको, नाम डम्बर कुमारी श्रेष्ठ। असोज 18 गते नवमीको दिन उहाँ कुनै त्यस्तो मानसिक बिरामी पनि हुन्न थियो, घरको सामान्य रिसिपीको कारणले हिँड्नुभएको र हालसम्म पनि कुनै खबर नआएको कारणले गर्दा हजुरहरू सामु यो सानो सन्देश बनाएर तपाईँहरू सबैले सेयर गरेर यसलाई उहाँ भएको ठाउँसम्म पुर्याइदिनु हुन म अनुरोध गर्दछु। उहाँको हुलिया चाहिँ 5 फुट हाइट र उहाँको देब्रे आँखा सेतो अथवा फुलो परेको हुनुहुन्छ, गाउँ गोरो वर्णको हुनुहुन्छ र उहाँको उमेर 66 वर्ष। र तपाईँहरू सम्पूर्णलाई म के आह्वान गर्न चाहन्छु भने चाहिँ उहाँलाई कहीँ कतै देख्नु भएमा नजिकको प्रहरी कार्यालय अथवा मेरो फोन नम्बर 9804334742 मा सम्पर्क गरिदिनु हुन सम्पूर्णहरूमा म हार्दिक अनुरोध गर्दछु। उहाँ मेरो आमा डम्बर कुमारी श्रेष्ठ, धरान 12 बाट हराइरहनु भएको असोज 18 गते नवमीको दिन।
खासमा चाहिँ उहाँ चाहिँ कुन समयमा अथवा कतिखेर निस्किनु भयो भने?
उहाँ घरको बिहानको दैनिकी नित्यकर्म गरेर पूजापाठ गरेर हिँड्नुभएको, कुनै परिवारलाई जानकारी नदिकन, र हामीले खोज्नुपर्ने आफन्त इष्टमित्र सबैकोमा खोजिसकेर अन्तिम विकल्प मिडियामा आउनुपर्ने अवस्था भएको कारणले चाहिँ यहाँबाट केही सहयोग पाइन्छ कि भनेर आज म यस मिडियामा तपाईँहरूलाई आह्वान गर्न चाहन्छु। उहाँलाई कहीँ कतै देख्नु भएमा सम्पर्क गरिदिनु होला।
तपाईँहरूले प्रहरीमा पनि निवेदन दिइसक्नुभयो,
प्रहरीमा हामीले धरान इलाका प्रहरी कार्यालय, चतरा, इटरी, रामपुर, दमक सबै ठाउँमा हामीले जानकारी गराएका छौँ। कहीँबाट केही त्यस्तो सम्पर्क नआएको कारणले गर्दा अहिलेसम्म कुनै सम्पर्क आइसकेको छैन।
आफन्त नरनाता सबैतिर बुझिसक्नुभयो।
आफन्त सम्पर्कमा भएको आफन्त टाढा टाढाको पहाड मधेस सबै आफन्तहरूकोमा सम्पर्क गर्दा पनि कहीँ नभएको कारणले गर्दा यो समाचार बनाएर केही सहयोग हुन्छ कि भन्ने मैले अपेक्षा लिएको छु। यसबाट सकारात्मक सन्देश आउँछ भन्ने आश गरेको छु।
जस्तै यहाँ खोज्नु चाहिँ कहाँ कहाँ जानुभयो?
हामी सर्वप्रथम खोज्न इटरीमा एक व्यक्तिले हाम्रो मेयर साहब हर्क साम्पाङले पनि यो एउटा पोस्ट बनाउनु भएको थियो र त्यहाँबाट एउटा सफारी चालक व्यक्तिले इटहरीमा देखिएको जस्तै कुरा गर्नुभएर हामी 21 गते गयौँ हामी र उहाँ सफारी चालकले पनि जस्तै मान्छे चाहिँ हो तर ठ्याक्कै भन्न सकिनँ उहाँ जस्तै मान्छे देखेको भन्ने कुरा भयो। हामीले 21 गते र 22 गते खोज्यौँ र 23-24 गते फेरि चतरातिर गएको भन्ने खालको एउटा मान्छेले जानकारी दिएर हामीले चतरा पनि पुरै चतरा, रामपुर अनि दमक सबै ठाउँ हामीले खोजिसकेको छौँ र आफन्तकोमा त खोजि नै हाल्यौँ। हामीले प्रमुख खोजेको भनेको इटहरी, रामपुर, चतरा त्यस ठाउँहरूमा हामीले खोजिसकेको छौँ।
जस्तै खासमा चाहिँ के अलिकति मनमुटाव भन्नाले घरमा चाहिँ के भएको थियो?
खासै मनमुटाव भन्दा उहाँलाई खाइ डिप्रेसन भएको थियो कि भन्ने हामीले अलिक शङ्का गरेको थियौँ। हामीले उहाँलाई हस्पिटल पनि लगेको थियौँ तर उहाँ हस्पिटल जानु एकचोटि जानुभयो, त्यहाँदेखि हस्पिटलमा 15 दिन बोलाउँदाखेरि उहाँ जानु मान्नु भएन। म सन्चै छु, राम्रै छु, के जानु पर्दैन भन्ने खालको आजभन्दा 2-3 महिना अगाडि त्यस्तो खालको कुरा गर्नुभएको थियो। उहाँ एक्लै बोलिराख्ने खालको त्यस्तो हुनुभएको र हामीले डिप्रेसनको लागि हामीले हस्पिटल लगेको थियौँ र उहाँको डाक्टर साहबहरूले पनि 15 दिनमा आउनु भन्ने खालको सुझाव दिनुभएको थियो तर उहाँ म राम्रो भइसकेँ, म केही छैन भनेर उहाँले जानु मान्नु भएन र खासै त्यस्तो केही घरमा घर आएपछि मनमुटाव त भएको थिएन। थोरै उहाँ अल्कोहलिक हुनुहुन्थ्यो होइन, बेलुका बेलुका उहाँ थोरै अल्कोहल खाँदा चाहिँ म छोडेर जान्छु भन्ने खालको कुरा गर्नुहुन्थ्यो तर हामीले त्यो खासै त्यसलाई गहन रूपमा लिनौँ किनभने मातेको मान्छेले बोलिराख्ने कुरा हो भनेर हामीले पहिला पनि भन्नुहुन्थ्यो र खासै हामीले वास्ता गरेनौँ र 18 गते चाहिँ बिहानै हिँड्नुभयो र अहिलेसम्म सम्पर्कमा आउनुभएको छैन।
जस्तै अब तपाईँ चाहिँ कुन भाइ छोरा,
म जेठा छोरा उहाँको, हामी दुईजना भाइहरू र मेरो दिदी 4जना हुनुहुन्छ।
कति भाइ छोरा?
हामी सम्पूर्ण खोजी कार्यमा आज मात्र हामी खोजी कार्यमा कहीँ गएनौँ, नभए हामीले अहिलेसम्म हरेक ठाउँ खोजी नै रहेको छौँ हामीले।
अब तपाईँको अन्तिममा के भन्नुहुन्छ, आग्रह
आमालाई नै विशेष के आह्वान गर्नु अथवा आग्रह गर्नु?
के आह्वान गर्नुहुन्छ तपाईँलाई अथवा
म आमालाई उहाँ यो भिडियो उहाँ कहीँ कसैबाट हेर्नु राख्नु भएको छ भने म आमा हामीबाट केही गल्ती भएको छ भने छोराछोरी सम्झेर तपाईँ घर आइदिनुहोस्। जहाँ कहीँ भए पनि यो भिडियो हेरिराख्नु भएकोले उहाँलाई देख्नु भएको छ भने यो सन्देश पुर्याइदिनुहोस् र उहाँको छोराछोरी निकै नै भावविह्वल भएर उहाँलाई खोजिराखेका छन्। जहाँ हुनुहुन्छ चाँडै घर आइदिनुहोस् भन्ने म अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद।
सर म त सधैँ छु सर।
आज अब के हो, आज के दिनले यस्तो भयो आज?
आज हजुरले पानी झार्छु भनेको छ नि।
खोइ ऊ के अरे कतिवटा छ हाम्रो पाइप?
यहाँ 11 र 8ले 19वटा भाइ।
19वटा
हजुर,
जोड्ने पाइपहरू स्टकमा छ।
यही 19वटा मात्रै हो सर।
आज हाम्रो यति मात्रै हो।
पाइप जडान भइरहेको ठाउँमा मेयर हर्क साम्पाङ आइसक्नु भएको छ।
हाम्रो जनताको
18 मिटर। त्यहाँदेखि उता कति छ ऊदेखि काठेपुल पुऱ्याउनु?
काठेपुल पुर्याउनु चाहिँ 2800 भनेको, त्यसमा 100-150 मात्रै डेभिएट हुन्छ।
कतिवटा अब किन्नु पर्ला यो?
अब एउटा 10 लाखको चाहिँ डेभिएट गर्नुपर्छ होला।
त्यो गऱ्यो, कागजहरू चाहिँ गऱ्यो।
कागज त हामीले पनि स्रोत रेडी गरेर
कहिले हुन्छ त?
दुईटा टोली रहेछ होइन भनेपछि।
दुईटा टोले छ। दर्शकबिन, यति बेला यो पाइप जडान भइरहेको स्थलमा नगर प्रमुख मेयर हर्क साम्पाङ आइपुग्नु भएको छ दर्शकबिन। र आज मैले फेरि पनि दोहोऱ्याउन चाहन्छु, खत्री धारा हुँदै काठेफुलसम्म पुर्याउने लक्ष्य रहेको छ र त्यो लक्ष्यलाई मिट गर्नको लागि यति बेला उहाँ आफै यो फिल्डमा आइपुग्नु भएको छ। यहाँ पाइपहरू देख्न सक्छौँ, यहाँनिर चाहिँ पाइप जडान भइरहेको छ दर्शकबिन। यहाँ हामी पाइप पनि देख्न सक्छौँ र माथि पनि दोस्रो जहाँ मेसिनबाट चाहिँ पाइप जडान भइरहेको यहाँ बुझिएको छ।
त्यहाँ पाइप डुबाइदिने मात्रै काम
त्यो पोखरी कुरो पनि गऱ्यो, फराकिलो बनायो कि गहिरो?
गरियो। गहिरो
कति गहिरो भयो?
निकै छ सर, उताबाट पानी पनि ल्याएर त्यहीँ हालेको छ।
त्यहाँदेखि
त्यही
केटीहरूले उ गर्छ कि बिगार गर्छ। अनि भाँड्दै नै हुनुहुन्छ
अलिकति खासै हजुर आज खानु
ल यता आउनु, तपाईँलाई म सोध्नु पर्यो। आज त साह्रै नियमित रूपमा आउनुहुने हाम्रो दाजु, तपाईँको नाम पनि सोधेको छैन, एकचोटि सोधौँ म पनि। नाम त के भन्नु?
मेरो अब सर्टकटमा भन्ने हो भने बिबिएन छ नि होइन, दीर्घ तामाङ हो।
दीर्घ तामाङ
हजुर, दीर्घ तामाङ हो, धरान 15 विशाल चोक तल,
उता हेर्नु न, दीर्घ।
तल विशाल चोक। जुन अब तपाईँले पहिला त्यो अभियान चलाएर हिँड्दाखेरि चाहिँ के अरे तपाईँहरू दुईजना आउनुभएको थियो त्यहाँनिर होइन, कार्यक्रम गर्नलाई। त्यतिखेर अनि हामी पनि जम्मा भएको थियौँ होइन। अनि मैले तपाईँलाई भनेको थिएँ होइन, कुनै ठाउँ अब त्यसरी जानु पऱ्यो भने हामीलाई, मलाई पनि भन्नुहोस्, हामीलाई पनि भन्नुहोस् है, हामी सहयोग दिन्छौँ भनेर भनेको थिएँ नि मैले त्यहाँनिर त्यो विशाल चोकमा।
ए
हजुर, अनि त्यस्तै अब सहयोग त गर्नै पर्छ नि अब होइन।
त्यही त थुप्रो तपाईँ पनि आइराख्नुहुन्छ डेली, दुई चारजना हुनुहुन्छ क्या दाईहरू, तपाईँ त्यता
अब भित्र अब
पकुवादेखि डे वानदेखि आउनु भएको
चस्मा लाउने दाईहरू।
मेयरले मात्रै अब सबै कुरो गर्ने कुरो आउँदैन होइन। त्यसले गर्दाखेरि हामी के अरे जनताले नै अब साथ सहयोग हामीले दिउन भने मेयरले के गर्ने? अब यो एउटा पाइपै उचाल्न सक्नुहुन्न, पाइप मरिमरि बोकिएला अरे, ल अलिकति बोकिएला अरे होइन।
हो त, हो त,
अनि अब एकैजनाले चाहिँ यत्रो पानी अब कहाँ खोलाबाट कताबाट होइन, अब पाइप त्यो ल्याउने कुरो त भएन।
संसार नि है, कहाँ हो कहाँ हो कहाँ हो कहाँ हो सम्झिँदा है, सम्झिँदा कहाँ हो कहाँ हो होइन।
अब यो एउटाले त भएन, कहाँ हो कहाँ हो। त्यसले गर्दाखेरि हामी जनताहरूले नै अब साथ सहयोग चाहिँ तपाईँलाई दिनु पर्यो। तपाईँले बाटो देखाइदिने अब है, तपाईँ बाटो देखाउँदै हिँड्नुहुन्छ अगाडि, हामीहरू अब तपाईँलाई साथ सहयोग दिएर चाहिँ होइन, कहाँबाट पानी ल्याउने, के गर्ने, कसो गर्ने है, हामीले अब त्यो कुरो चाहिँ अब हामी जनताहरूले बुझ्नु पर्यो होइन। अब आजभन्दा अगाडिको मेयर उपमेयरज्यूहरूले त अब हामीलाई बोलाउँदै बोलाउनुहुन्न थियो, भोट माग्दाखेरि एकपालि देखिन्थ्यो, त्यहाँदेखि देखिँदैन थियो होइन।
फेरि अर्को 5 वर्ष धेरै देखिन्छ होला नि त।
फेरि 5 वर्षपछि आउनुहुन्थ्यो है, ए दुनियाँभरको माइकिङ गरेर होल्ला गरेर होइन आउनुहुन्थ्यो है, ल भोट दिनु पऱ्यो यताउता, म यसो गर्छु त्यसो गर्छु भन्नुहुन्थ्यो होइन।
कि त्यही मान्छे देखिन्छ कि त अर्को।
अनि फेरि त्यहाँदेखि त्यो अब चुनाव सकिसकेपछि उहाँहरू जितेर कुर्सीमा पुगिसकेपछि फेरि उहाँहरूको नाकमुख केही पनि देखिँदैन थियो। अब नगरपालिकामा के पारित हुँदैछ, के बैठक हुँदैछ होइन, कस्तो खालको के हुँदैछ, त्यो कुराहरू पनि हामीलाई जानकारी केही हुँदैन थियो।
थाहा नै पाइँदैन थियो।
अहिले हजुर अब तपाईँ आउनु भएपछि चाहिँ अहिले ल एकदम त्यहाँ एउटा सिसिक्क एउटा सिल्का झरेको पनि अहिले थाहा पाइन्छ, जनताले थाहा पाउने भयो होइन। त्यसले गर्दाखेरि अब सबै जनताहरूलाई अब थाहा पनि भयो कतिखेर के हुँदैछ त्यहाँनिर, कसले के गर्दैछ भन्ने कुराहरू पनि हामी सबैलाई थाहा भयो, जानकारी भयो होइन। त्यसले गर्दाखेरि साह्रै राम्रो भएको छ यसपालि।
तपाईँलाई धन्यवाद छ।
तपाईँले जुन अभियान ल्याउनु भयो त्यो अभियान चाहिँ यो संसारकै एकदम उत्कृष्ट। अब जर्मनदेखि त गोरा उहाँ भेट्न आयो, तपाईँलाई जर्मनले गोराले भन्दै थियो हाम्रो देशको पनि मेयर उपमेयरज्यूहरू आएर टाई सुटमा आउनुहुन्छ, टक्क कुर्सीमा बस्नुहुन्छ है, उहाँसँग अब केही कुरो माग गर्नु पर्यो भने सुन्दै सुन्नुहुन्न भन्दै थियो। गोराले पनि त्यसो भन्दै थियो।
हो र,
भनेपछि देश परदेश यो संसारलाई नै पुरै उथल पुथलै बनाएको छ क्या अहिले यो अभियानले चाहिँ, साँच्चै नै हो, एकदम उथल पुथलै भएको छ।
त्यति साह्रो होइन होला।
यस्तो त कहीँ पनि भएको छैन। एउटाले अघि म आउँदै गर्दा के भन्दै थियो भने नि, होइन हर्क साम्पाङ भन्नेले चाइनामा पढेको हो कि क्या हौ भन्दै थियो। होइन, चाइना पढ्नु भएको त होइन, यहीँ नेपालमै पढ्नु भएको हो होइन, महेन्द्र क्याम्पसमा पढ्नु भएको हो, तर अभियान चाहिँ त्यहाँको हो भनेर भन्दै मैले।
साह्रै हँसाउनु भयो। अनि यो तपाईँ यसरी दैनिक आउनुहुन्छ है,
हजुर,
कस्तो लाग्छ तपाईँलाई? के अरे सधैँ यसरी नै गरिरहँ जस्तो लाग्छ या चाहिँ नि अब चाहिँ भयो, अब भयो, यति भए पुग्यो भन्ने लाग्छ? अब अर्कोतिर ढुङ्गा बोक्न जाउँ कि नजाउँ, के भन्नुहुन्छ?
होइन होइन, त्यो पनि ओके। कहीँ ढुङ्गा बोक्नुपर्छ भने, केही गर्नुपर्छ भने त्यो पनि अब ओके होइन। घरमा चाहिँ बसेर अब यो काम नहुने मान्छे नि वाक्कै हुन्छ कि घरमा बस्दाखेरि। त्यसले गर्दाखेरि अब यतातिर आइयो भने यस्तो पाइप साइप होइन, ढुङ्गासुङ्गा घरि के बोक्ने घरि के गर्ने होइन, के काम त्यहाँनिर अगाडि छ त्यो गर्ने। त्यसो गर्दाखेरि अब टाइम पास राम्ररी टाइम पास हुँदो रहेछ होइन। अलि स्वास्थ्यलाई पनि अलिक ठिक भयो, राम्रो भयो होइन।
ठिक भयो है।
घरमा बस्यो, खायो, सुत्यो, ए राम्ररी रोग बढायो, त्योभन्दा चाहिँ बरु यही ठिक छ क्या।
यो अभियानै ठिक छ। जस घरमा काम छैन भने चाहिँ म चाहिँ बस्न मन लाग्दैन, काम छ भने चाहिँ म होइन यहाँ अब उपस्थित हुन्न।
धरानको विकास पनि भयो,
काम छ भने चाहिँ, छैन भने चाहिँ म तुरुन्तै आउँछु। यही ठिक छ, यहीँ ठिक छ।
यहीँ ठिक छ है।
यो अभियानै एकदम राम्रो अभियान छ होइन सबै।
तर यो चाहिँ एरिया अलिकति हामीलाई कस्तो ऊ जस्तो लाग्यो कि यो गराइ चाहिँ नि हाम्रो अरूभन्दा अलिकति फरक कहाँ छ भने यो अलिक घाम पनि धेरै लागेर होला कि हो, र अलिकति यो बगरै बगर कोही माथि है कोही तल हुँदाखेरि मान्छे अलिकति अलमल अलमल जस्तो पनि भयो योमा चाहिँ नि।
हजुर त्यस्तो भइरहेको छ भने त्यस्तो चाहिँ भइरहेछ।
अब कोही माथि गएपछि यहाँ आउनै नसक्ने है।
हजुर
हिजो म त थुप्रो ओहोरदोहोर गरेँ, कुद्दै कुद्दै
फेरि यहाँबाट फेरि अब यहाँको मान्छे माथि जानु पऱ्यो भने झन्डै आधी घन्टा लाग्छ, झन्डै आधी घन्टा।
कुद्दै जानुपर्छ, त्यो पनि बगरमा कुद्दै जानु आधी घन्टा
तपाईँ कुद्दै कुदै कुदै गर्नुहुन्छ तपाईँलाई 15-20 मिनट 20-25 मिनट लाग्ला।
लाग्छ लाग्छ।
अनि अलिक हामीहरू सुस्त बिस्तारै हिँड्नेलाई त झन्डै आधी घन्टाभन्दा बढी नै लाग्छ होइन। त्यसले गर्दा निकै टाढै छ नि हौ गर्नु त टाढै।
अस्ति चाहिँ के भयो भने हामीले सबै कुरा माथिबाट गरेर निसानेमा चाहिँ पाइप तान्नेमा मात्रै लाग्यौँ, अरू त्यो अब गोर्खा पिस फाउन्डेसनले बनाइदिइहाल्छ भन्ने भयो।
हजुर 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 हजुर
सरी एउटा मेलो भयो। यो चाहिँ अब यता पनि जानुपर्ने, घरि उता माथि जानुपर्ने, अनि अलिकति समस्या भयो।
हजुर हजुर
जे जे छ, धन्यवाद छ तपाईँलाई है, सधैँ सधैँ यसरी नै ढुङ्गा बोकिरहनु पाऊँ,
हजुर ल ल धन्यवाद। ल ल ल ल ल धन्यवाद, नमस्कार तपाईँलाई है।
हाँसिरहनु पाऊँ, हँसाइरहन पाऊँ। तपाईँको सिक्कल झऱ्यो जस्तो छ है त।
ल हजुर, होइन म राखेको, यो
त्यसो छ। र ए
राखेको।
दाइ जस्तै मेयर साहबले आज तपाईँलाई चाहिँ श्रम गरेको ठाउँमै सोध्नुभयो,
के नाप्न थाले? ए उता सोध्न है।
हजुर
तपाईँ कस्तो लाग्यो आज तपाईँको चाहिँ सधैँ देखिनु हुँदो रहेछ मेयर साहबले होइन?
हजुर, होइन मलाई एकदम खुसी नै लाग्यो होइन।
हजुर
अब यो सिक्का चाहिँ भुइँमा राख्नु होला,
हजुर,
यो सिकल।
एकदम खुसी लाग्यो। अब पक्वादेखि नै अब निरन्तर अब हामीले अब होइन सकेसम्मको सहयोग हामीले दिइरहेछौँ होइन, आइरहेछौँ। म मात्रै नभएर सारा दुनियाँ साथीभाइहरू, मेरो दाजुभाइ दिदीबहिनीहरू, यो धरान नगरपालिकाका बासिन्दाहरू सबैजना आएर सहयोग गर्नुभएको छ होइन। जो जो आउनुभएको छ उहाँहरूलाई पनि धन्यवाद होइन, धन्यवाद भन्न चाहन्छु। अब नआउनेलाई के गर्नु, अब गलतियार ल्याउने कुरो भएन, केही भएन होइन। बुझ्नेले कुरो नबुझेपछि मनमा पिर त पर्ने नै भयो भने जस्तो होइन।
पर्ने नै भयो।
अब बुझ्नुपर्ने हो, बुझ्नु भएन त के गर्ने अब होइन। ठिकै छ, अब मलाई एकदम खुसी लाग्यो होइन।
दाइले एउटा गजबको प्रसङ्ग जोड्नुभयो क्या, चाइनामा पढेको हो कि भनेर।
उहाँले हजुर होइन, मलाई आउँदा आउँदै अहिले अघि त्यहाँ एकजना दाइले सोध्नुभयो कि होइन यो हर्क साम्पाङ भन्नेले चाहिँ चाइनामा पढेको हो कि क्या हो भनेर भन्नुभयो है।
हजुर,
त्यो चाहिँ उहाँको काम देखेर सोधेको, काम गर्ने स्टाइलले।
होइन चाइना हजुर, उहाँको काम देखेर हजुर। जस्तै अब जनश्रमबाटै अहिले काम चलिरहेछ नि हो, त्यो भएर पहिला पनि अब चाइनामा तपाईँको चाइना पनि एकदम एकपटक त म अलिक सानै बालखै सानै थिएँ हो, त्यतिखेर मैले पनि सुनेको होइन, चाइनामा भोकमारी लागेको थियो अरे होइन।
ए हजुर,
अब त्यतिखेर भनेपछि त्यो चाइना कस्तो थियो होला होइन। त्यस्तो अवस्थामा पनि नेपालले सहयोग गरेको अरे चाइनालाई, खाद्यान्न सहयोग
चाइनालाई
ए नेपालले सहयोग गरेको,
गरेको थियो अरे त्यतिखेर। भनेपछि अहिले चाइना अहिले विश्वकै नम्बर 1 मा पुगिसक्यो।
विश्वलाई सहयोग गर्ने भइसक्यो।
हजुर, हाम्रो डराइसक्यो।
अमेरिका डराइसक्यो चाइनाबाट। अब
हाम्रो नेपाल चाहिँ पहिलाको भन्दा जुन राज परिवार हुँदाखेरि वीरेन्द्र राजा हुँदाखेरिको अवस्था भन्दा धेरै खस्किएको अवस्था छ है हाम्रो नेपालको। त्यसले गर्दाखेरि यो हाम्रो
भनेपछि दाजु यहाँ जस अब दिनदिनै पकुवादेखि अभियानदेखि यहाँ आउनु भएको छ,
हजुर हजुर पक्का
दाइ अनि घरमा
पकुवादेखि तेस्रो अभियान।
हजुर
र अवस्था के छ त घरको? अब तपाईँ दिनदिनै आउँछ, यहाँ दसैँ लागिसक्यो, तिहार लागिसक्यो, अनि घरमा भाउजूले भन्दैन के चिज गर्नुहुन्न, के बुढा डेली गइरहेछ, के हो कसो के हो छ अवस्था, ल भनिदिनुहोस्।
होइन, अब घरमा पनि सपोर्ट साथ सपोर्ट त घरबाट पनि भइरहेको छ होइन। ठिकै छ, जानु अब काम नभएको बेलामा गएर सहयोग गर्नु होइन, सहयोग गर्नु यताउता भनेर भनिराख्नु भएको छ होइन, भनिरहेछ श्रीमतीले पनि। त्यसले गर्दाखेरि मलाई त्यो रोकटोकको कुरो केही पनि छैन घरबाट पनि। अनि म आफै पनि घरमा बस्नलाई एकदम बोर पट्टाइ लाग्छ के, एकदम पट्टाइ लाग्छ। त्यसले गर्दाखेरि बरु यहाँ आयो भने होइन पाइप बोक्ने के गर्ने तान्ने होइन के गर्नुपर्ने छ त्यो काम गरियो भने बरु अलिकति स्फूर्त पनि होइन, स्वास्थ्य पनि अलिक ठिक हुने। यो पसिना गएपछि त अलिक स्वास्थ्य पनि ठिक हुन्छ। त्यसले गर्दाखेरि म चाहिँ घरमा बस्नुभन्दा यतै आउन नै रुचाउँछु।
हजुर धन्यवाद।
जस्तै दाइ यो ठाउँमा यसरी आएर चाहिँ काम गरिरहनु हुँदा होइन, मेयर साहबले पनि तपाईँलाई चाहिँ आज नोट गर्नुभएको रहेछ है।
नोट गर्नुभएको रहेछ, सोध्नुभयो।
खासमा अब उहाँलाई धेरैले मुडी मेयर पनि भन्नुहुन्छ होइन, अब उहाँ आफ्नो तालमा हिँड्नुहुन्छ, तपाईँलाई यसरी नोट गरेर यहाँ यसरी सिकलसँग हिँड्दै गर्दा तपाईँलाई चाहिँ ठ्याक्क दाइ यता आउनुहोस् भन्दा कस्तो लाग्यो भन्नुहोस् त, मनभित्रबाट बोल्नुहोस् त दाइ, कस्तो लाग्यो है?
हजुर हजुर हजुर, मलाई एकदम खुसी लाग्यो है। उहाँले पनि अब एकदम मूल्याङ्कन गरिराख्नु भएको रहेछ। जस्तै उहाँको अभियान देखेर यो दुनियाँ सारा संसार यो धरान मात्रै नभएर हाम्रो नेपाल अधिराज्यभरदेखि लिएर अन्तर्राष्ट्रियसम्म चाहिँ तपाईँको यो अभियान चाहिँ पुगेको छ होइन।
हजुर।
देश प्रदेश तपाईँको कुनै पनि संसारको पल्लै मुलुकसम्म यो अभियान देखिराख्नु भएको छ। त्यसले गर्दाखेरि उहाँहरू पनि प्रसन्न भएर है, ओहो होइन धरानको मेयर भन्ने त यसपालि यस्तो खालको मेयर आउनुभएको रहेछ है, धरानलाई अब विकास गर्ने मेयर आउनुभएको रहेछ भनेर चाहिँ कहाँ कहाँदेखिको भेट्न आइराख्नु भएको छ। यहाँ कति खर्च गरेर यहाँ भेट्न आइराख्नु भएको छ होइन। हाम्रो नेपालको मात्रै नभएर बाहिरबाट पनि भेट्न आउनुभएको छ। त्यसले गर्दाखेरि साह्रै खुसी लाग्यो।
यसरी देश विदेशबाट हाम्रो धरानको मेयरलाई भेट्न आएको मान्छेसँग नि भेट हुन्छ।
हजुर
यहाँले जर्मनबाट पनि आएको भनेर उदाहरण दिनुभयो, फ्रान्सबाट पनि आएको थिए होइन।
हजुर हजुर,
तपाईँलाई चाहिँ यसरी आफ्नो हाम्रो मेयरलाई यसरी भेट्न आउँदा चाहिँ कस्तो लाग्छ?
एकदम खुसी लाग्यो उहाँको अभियान देखेर।
किन आयो होला उनीहरू?
यस्तो अभियान त उहाँहरूको देशमा पनि छैन अरे, चलेको छैन अरे। त्यसले गर्दाखेरि यो अभियान देखेर साह्रै खुसी भएर क्या होइन कस्तो चाहिँ खालको छ त्यो धरानको, नेपालको धरानको चाहिँ के अरे मेयर भनेर उहाँहरू चाहिँ हेर्न आउनुभएको, भेट गर्न आउनुभएको होइन। त्यसले गर्दाखेरि साह्रै खुसी लाग्यो, एकदम
कहाँ जोड्दैछ माथि? त्यो माथि जाउँला एकचोटि हेर्नु।
एकदम खुसी लागेको छ होइन।
हजुर,
अब यो संसारले नै अब उहाँलाई चिन्नुभयो, उहाँलाई मात्रै नभएर यो धराने जनतालाई नै
धरानको समस्या थाहा पायो।
समस्या थाहा पायो र धराने जनतालाई नै चिन्नुभयो होइन, चिन्नुभएको छ। अब सारा संसार देश प्रदेश विदेशबाट होइन।
दाईको घर चाहिँ यहाँ कहाँ भन्नुभयो?
मेरो यहाँ धरान 15 विशाल चोक तल
अब घरमा चाहिँ समय कसरी म्यानेज गर्नुहुन्छ? यसरी तपाईँ त हर दिन यसरी श्रमदानमा हुनुहुन्छ, डे वानदेखिको कुरा आयो होइन।
घरमा मेरो खासमा चाहिँ, घरमा मेरो खासमा भन्ने हो भने दिनभरि बसेर काम पनि छैन क्या।
तपाईँ भुपू
त्यो यहाँ भुपू होइन, म लोकलै हो, भुपू होइन, लाउरे होइन।
के गर्नुहुन्छ भनेपछि तपाईँ लाउरे होइन? ओहो, अनि यसरी चाहिँ श्रमदानमा लागिरहँदा त अनि बिहान बेलुका छाक पार्नु पनि त अब एउटा व्यापार व्यवसाय गर्दा पनि तपाईँ यहीँ समय दिइरहनु भएको छ, कसरी व्यवस्थापन हुँदैछ?
र अनि व्यापार होइन, व्यापार बिजनेस पनि छैन अहिले चाहिँ होइन। आजभन्दा 5-6 वर्ष अगाडि चाहिँ थियो, यो पिण्डेश्वर चोकमै दोकान थियो होइन।
हजुर,
अनि त्यो दोकान अब त्यहाँनिर चाहिँ त्यो के भयो भने त्यो जुन सिरिजको फेदमा दोकान थियो कि त्यहाँको जग्गा धनीले त्यो जग्गा घरेरी बेच्यो।
ए हजुर,
बेचेपछि हामीले दोकान छोड्यौँ होइन।
के दोकान थियो?
चिया नास्ता पसल थियो, त्यो दोकान बेचिसकेपछि अनि त्यहाँदेखि चाहिँ न्युटलमा बसिरहेको छु।
ए हजुर। अब दाइ प्रसङ्गवश कुरा आयो होइन, यो अहिले यत्रो ठुलो अभियान धरानमा चलिरहेको छ।
हजुर हजुर
यो अभियानमा चाहिँ मेयर साहब, तपाईँ, हामी अब धेरै मान्छेहरू श्रमदान गरिरहनु भएको छ, तर जनप्रतिनिधिहरूको उपस्थिति देख्नु भएको छ?
हजुर। जनप्रतिनिधि
वडा अध्यक्ष, वडा सदस्य,
ए उहाँहरू त प्राय प्राय आउनुभएको छैन अध्यक्षहरू।
कस्तो लाग्छ तपाईँलाई चाहिँ?
अब ठिकै छ, उहाँहरू नआए पनि ठिकै छ होइन। अब यहाँ काम सम्पन्न हुन आँटिसकिहाल्यो। अब हामीले जसरी भए पनि होइन यो ठाउँमा अब ल्याइपुर्यायौँ। यहाँदेखि अब दुई तिन दिनमा चाहिँ अब 2-4 दिनमा भनौँ न, 4 दिन पनि लाग्दैन होला, 2-3 दिन जस्तोमा त तल पुगि नै हालिन्छ। अनि त्यहाँनिर अब ट्याङ्की स्याङ्की कहाँनिर बनाउने हो होइन, मेरो साहबलाई थाहा छ। त्यो ट्याङ्की बनाएर त्यो ट्याङ्कीमा हाल्ने र अनि त्यहाँबाट अनि वितरण हुन्छ यो पानी होइन।
अन्तिममा तपाईँलाई हेरिरहनु भएको सम्पूर्ण दर्शकलाई के भन्नुहुन्छ?
र म चाहिँ अन्तिममा सम्पूर्ण दर्शकहरूलाई म के भन्न चाहन्छु भने ठिकै छ, अब तपाईँहरू अब अभियानमा होइन, यो अभियानमा जुट्न सक्नु भएन, एउटा समर्थनसम्म त तपाईँहरूले गरिदिनुहोस् होइन, गरिदिनुहोस्। अब यदि सक्नुहुन्छ भने अझै पनि तपाईँहरू यहाँ श्रम दिनलाई अझै पनि आउँदा हुन्छ। श्रमै दिनुपर्ने, यहाँ भारी उचाल्नुपर्ने, बोक्नु भन्ने पनि छैन। उहाँहरू गाउँको मुखियाहरूले कमसेकम यसो दुई चारजना ल हिँड है होइन, त्यहाँनिर यसो श्रम दिनुपर्छ भनेर भन्नुभयो भने त अवश्य पनि त्यहाँको उहाँको प्यानलको मान्छे त अवश्य पनि आउनुहुन्छ, जनताहरू आउनुहुन्छ नि होइन, साथ सहयोग हुन्छ।
सबैको साथ सहयोग होस्।
त्यसले गर्दाखेरि अलिकति हल्का फुल्का काम पनि हुन्छ होइन, अलिक छिटो पनि हुन्छ भन्न चाहन्छु होइन। धन्यवाद तपाईँहरूलाई होइन, धन्यवाद।
हस् हस्, धन्यवाद दाजु।
दर्शकबिन, यति बेला हामी यो खत्री धाराको परिसरमा छौँ, जहाँ यहाँ पाइप विस्तार भइरहेको छ। हामी देख्न सक्छौँ नगर प्रमुख पनि आउनु भएको छ यहाँ, धारा पनि रहेको छ यहाँ।
मजाको रहेछ, के हो
यसरी दर्शकबिन यो 8 इन्चे पाइप चाहिँ धमाधम जडान भइरहेको छ। यहाँ देख्न सक्छौँ यहाँ मेसिन लिएर गइरहनु भएको छ।
खत्री धारासम्म चाहिँ आज सम्भवतः त्यहाँ यसो ट्रायल हुन्छ। त्यहाँभन्दा माथि बाइक स्कुटी नै आउँछ, आउनु न, बाटोमै देखिहाल्छ।
दर्शकबिन यति बेला यो खत्री धारादेखि अलिकति उत्तरपट्टिको यो भागमा छौँ। दर्शकबिन खत्री धारा चाहिँ यता रहेको छ र लगभग लगभग खत्री धारासम्म चाहिँ पाइप विस्तार भएर पुग्न लागिसकेको अवस्था छ। र आज जहाँ काठे पुलमा चाहिँ पानी परीक्षण गर्ने अथवा वासआउट गर्ने भन्ने तयारीका साथ यो युद्ध स्तरमा चाहिँ काम अगाडि बढिरहेको अवस्था छ र यहाँ श्रमदाताहरूको उपस्थिति पनि धेरै छ। श्रमदाताहरूको उपस्थिति पनि धेरै यहाँ हामी देखिरहेका छौँ। र अन्तिम यो खत्री धारादेखि मासतिर रहेको जुन जोइनिङ चाहिँ यो अन्तिम रहेको छ र अब यहाँबाट मेसिन सिधै खत्री धारातर्फ चाहिँ मुभ हुनेछ। दर्शक
बाँधेर तानिराख्नुपर्छ
उहाँहरूले यो पाइप तानिरहनु भएको छ।
सबै मिलेर अलिअलि ऊ हानिराख्नुपर्छ, प्रेसर दिइराख्नुपर्छ क्या। प्रेसर दिइराख्नुपर्छ, तानिराख्नुपर्छ। हो तान्ने होइन नि त, यो त गाँस्ने हो नि त, सर तान्ने होइन क्या। प्रेसर दिइराख्नु, सबैले प्रेसर दिइराख्नुपर्छ हौ, दिनु न उता, तानिराख्नु न यसरी थोरै क्या। हो त्यसरी मरिमरि तान्नु पर्दैन, बिस्तारै प्रेसर दिइराख्नु।
भित्र दिइसकेको छ बाबु बाबु गाँस्नु।
पानी त नहुने नि त, गोबरको पानी केही हुँदैन।
गाँसिएन भाइ हो।
दर्शकबिन, काठेपुलमा आज वास आउट पानी झार्ने ठुलो यहाँ एक्सर्साइज भइरहेको छ, तर अलिकति टाइमले अलिकति नेटवर्क काटिरहेको अवस्था छ। हामी काठेपुलमा पुर्याउन सक्छौँ भन्नेमा अलिकति निकै नै चान्स अलिकति कम रहेको छ कि भन्ने चाहिँ मेरो आकलन भइरहेको छ। दर्शकबिन, पक्कै पनि आज काठेपुलसम्म पुर्याउनको लागि चाहिँ ठुलो यहाँ एक्सर्साइज भइरहेको छ। पुर्याउन सकिन्छ या सकिँदैन, पक्कै पनि हाम्रो यो भिडियो अन्तिमसम्म हेर्नुहोला।
अब अरूलाई दिनु लु, अब मेयर साहबले आज नखानु भयो। बाँड्नु दिनु है, तपाईँहरू अगाडि बढ्नु है त्यहाँ।
दर्शकबिन, यति बेला ब्रेक टाइम भएको छ, जो श्रमदाताहरूको लागि चाहिँ खाजा नास्ता आइपुगेको छ र मेयर साहब उहाँ आफूले पनि ग्रहण गरिरहनु भएको छ। यहाँ हामी देख्न सक्छौँ दिनेश दाई उहाँ आफूले यो खाजा नास्ता चाहिँ ल्याइरहनु भएको छ।
अघि निस्किनु खोज्दाखेरि अफिस बन्द, अब यो सकेर।
यसरी।
अरू को को लिनु?